मानसिकता छ, श्यामसन तामाङको जस्तो मानसिकताले हाम्रो समाजलाई चाहिँ टुक्राउँदैछ, त्यो मानसिकता चाहिँ हामी मास्न चाहन्छौँ। त्यसपछि श्यामसन तामाङलाई चाहिँ एउटा सामान्य मान्छे हामी लिन सक्दैनौँ। यो पछाडि चाहिँ पक्कै पनि ठुलो षड्यन्त्र छ। हामीबाट सिक्किमबाट पनि तपाईँको दार्जिलिङ सिक्किम विलयको विषय चाहिँ पूर्ण रूपमा चर्किराखेको छ। सिक्किम र दार्जिलिङ भएर तपाईँको 12 लेफ्ट आउट कम्युनिटीको पनि तपाईँको एसटी स्ट्याटसको लागि काम चलिराखेको छ अगाडि, त्यो तपाईँ हामीलाई थाहा छ। यही सन्दर्भमा चाहिँ आज श्यामसन तामाङले चाहिँ स्टेटमेन्ट दिनुको पछाडिको कारण के?
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विशेष तपाईँहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ पत्रकारहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज हामी सिक्किमे सचेत खस युवा सङ्घका युवाहरू यहाँ भेला भएको छौँ। हामी इरेस्पेक्टिभ अफ हाम्रो पोलिटिकल इन्क्लिनेसन, हामीले त्यसलाई पर राखेर चाहिँ हाम्रो राजनीतिक जो जो पनि संलग्न छ जुनै राजनीतिक पार्टीमा त्यसलाई पर राखेर अहिले सिक्किमको सन्दर्भमा हामी कुरा गर्नु पर्दाखेरि खस जातिमाथि लागेको एउटा ठुलो प्रहार छ, यो चोट छ। यो चोट चाहिँ हामी सामूहिक रूपमा यसको लागि लडाइँ लड्नुपर्छ भनेर चाहिँ हामी उपस्थित भएको छौँ। र हामीले आज यो सङ्घले एउटा रिप्रेजेन्टेसन चाहिँ हामीले डीजीपी अफिसमा सबमिट गरेको छौँ र डीजीपीबाट पनि अफिसबाट पनि हामीले एउटा पोजिटिभ रेस्पोन्स पाएको छौँ। तपाईँ हामीलाई थाहा छ यो जुन चाहिँ दार्जिलिङ कालिम्पोङ निवासी श्यामसन तामाङले चाहिँ खस समुदायलाई केन्द्रित गरेर जुन बयान दिएको छ, यो बयानले आज सिक्किमे मात्र नभएर सिक्किमदेखि बाहिर बस्ने खस समुदायमाथि चाहिँ तपाईँको ठुलो चोट लागेको छ। र सिक्किमकै सन्दर्भमा तपाईँ हामीले कुरा गर्नु पर्दाखेरि हामी आज भाइचारामा बसेको राज्य, हामी यहाँ भोटे, लाप्चे, नेपाली, नेपालीभित्रको पनि हामी बाहुन, छेत्री, कामी, दमाई, सार्की, धोबी, तेली, राई, लिम्बू तमाम हामी एक भएर बसेको राज्यमा चाहिँ आज हाम्रो खस समुदायको नाम त्यसरी लिएर चाहिँ हामीलाई फुटाउने प्रयास गरिराखेको छ। हामी चाहिँ श्यामसन तामाङलाई मात्र होइन, यो श्यामसन तामाङको विचार छ जुन चाहिँ, यो विचारलाई चाहिँ हामी पूर्ण रूपमा खण्डन गर्छौँ। किन भन्दा यस्तो विचारले गर्दाखेरि भोलिको दिनको हाम्रो भाइचारालाई चाहिँ यहाँनिर टुटाउने प्रयास चाहिँ नहोस् भन्ने हाम्रो यो युवाहरूको चाहिँ पूर्ण अडान हो। तपाईँ हामीलाई याद छ आज श्यामसन तामाङले त्यो स्टेटमेन्ट दिएर आज श्यामसन तामाङ लापत्ता छ। पुलिस प्रशासनबाट पनि उसको एरेस्ट वारेन्ट इस्यु गर्नु चाहिँ एकदमै टाइम लिएको हामीलाई लागेको छ। र हामीले त्यतिखेर पनि आशावादी थियौँ कि पुलिस प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन गरेर चाहिँ सिक्किमको खस छेत्री बाहुन र सिक्किमे समाजलाई न्याय दिन्छ भन्ने हामीले सोचेको थियौँ। तर अहिलेसम्म पनि यो न्याय पाउनमा सिक्किमे समाज चाहिँ पछाडि नै सरिरहेको छ। तपाईँ हामीलाई याद छ हामी त्यतिकै पनि एउटा सेन्सिटिभ ठाउँमा छौँ। आज जातीय कारणले गर्दाखेरि भारतको अरू राज्यको स्थिति कहाँ पुगेको छ? भर्खरै मात्र मणिपुरको सीएमले चाहिँ रिजाइन गर्नुपर्ने स्थिति भयो, प्रेसिडेन्टल रुल मान्नुपर्ने स्थिति त्यहाँ सृजना भइराखेको छ। त्यसको कारण त तपाईँको त्यहाँको एउटा जातीय भिन्नताको कारणले गर्दाखेरि, झगडाको कारणले गर्दाखेरि हो नि त। आज धेरै राज्यहरू तपाईँको राज्यहरू फुटेको छ, त्यो तपाईँ हामीलाई याद छ। जसरी पन्जाब र हरियाणाको डिस्प्युट हामीले हेर्न सक्छौँ, जसरी तपाईँ हामीले बिहार र झारखण्डको डिस्प्युटलाई हेर्न सक्छौँ, यो डिस्प्युटहरू पनि काहीँ न काहीँ तपाईँको जातीय मुद्दा नै सल्केर चाहिँ आज यो स्थितिमा पुगेको। र हामीलाई लाग्छ सिक्किमे समाज चाहिँ यस्तो हुनु हुँदैन र यस्तो खालको घटनाले चाहिँ भोलिको दिनमा त्यो स्थिति सृजना गर्न सक्छ जस्तो हामीलाई लाग्छ। तपाईँ हामीलाई थाहा छ अब अहिले यो एउटा हाम्रो खस समुदायभित्रबाट पर्ने पनि धेरै प्रतिनिधिहरू हामीले विधानसभामा पुऱ्याएको छौँ। हुन त जनप्रतिनिधिको रूपमा उहाँहरूलाई विधानसभामा पुऱ्याएको छौँ, तर उहाँहरू एउटा जातिभित्र पनि पर्नुहुन्छ। यस्तो घात सिक्किमे समाजलाई टुक्राउने प्रयास गर्दाखेरि चाहिँ खस समुदायभित्र पर्ने मन्त्रीगणहरूको मुखमा चाहिँ किन ताला लागेको छ? उहाँहरूले चाहिँ आज पुलिस प्रशासनमा आएर उहाँहरूको तर्फबाट किन अहिलेसम्म एउटा एफआइआर धरी पनि रेजिस्टर गराउन सक्नु भएको छैन? यो एउटा ठुलो प्रश्न चिन्ह तपाईँ हामीलाई याद छ। यो श्यामसन तामाङको विषय चाहिँ त्यतिकै चर्केको होइन, यसलाई चाहिँ हामी स्पष्ट गर्न चाहन्छौँ। अहिले तपाईँ हामी देखिराखेको छौँ दार्जिलिङबाट सिक्किमबाट पनि तपाईँको दार्जिलिङ सिक्किम विलयको विषय चाहिँ पूर्ण रूपमा चर्किराखेको छ। सिक्किम र दार्जिलिङ भएर तपाईँको 12 लेफ्ट आउट कम्युनिटीको पनि तपाईँको एसटी स्ट्याटसको लागि काम चलिराखेको छ अगाडि, त्यो तपाईँ हामीलाई थाहा छ। यही सन्दर्भमा चाहिँ आज श्यामसन तामाङले चाहिँ स्टेटमेन्ट दिनुको पछाडिको कारण के छ? हामीलाई लाग्छ यो घटनाको पछाडि पक्कै पनि तपाईँको ठुल्ठुलो मान्छेको हात हुनसक्छ। यो चाहिँ तपाईँको प्री प्लान एउटा कन्सपिरेसी चाहिँ छ जस्तो हामीलाई लागेको छ। र श्यामसन तामाङकै कुरा गर्नुपर्दा मैले भनिहालेँ, हामी सिङ्गो व्यक्तिको मात्रै यहाँनिर प्रतिक्रिया गर्न उपस्थित भएको होइन। जुन मानसिकता छ श्यामसन तामाङको जस्तो मानसिकताले हाम्रो समाजलाई चाहिँ टुक्राउँदैछ, त्यो मानसिकता चाहिँ हामी मास्न चाहन्छौँ।
श्यामसन तामाङकै कुरा गर्नु पर्दाखेरि उहाँको तपाईँको उठ्ने बस्ने त तपाईँको सिक्किमको ठुल्ठुलो अहदामा बसेको मानिसहरूसँग पनि हामीले फोटो सामाजिक सञ्जालमा हामीले देखिसकेको छौँ। मेम्बर अफ पार्लियामेन्टहरूसँग पनि सिक्किमको उहाँको फोटो सार्वजनिक देखिसकेको छौँ। पोलिटिकल सेक्रेटरीको फोटो पनि देखिराखेको छौँ। भूतपूर्व मन्त्रीहरूसँगको पनि तपाईँको फोटोहरू त श्यामसन तामाङसँग हामीले देखिसकेको छौँ नि त। भनेपछि श्यामसन तामाङलाई चाहिँ एउटा सामान्य मान्छे हामी लिन सक्दैनौँ। यो पछाडि चाहिँ पक्कै पनि ठुलो षड्यन्त्र छ। हामीलाई राजनीति गर्नु छैन, हामीले यहाँनिर एउटा जातिको लागि र सिक्किमे समाजको लागि चाहिँ उठेको हो। आज हामीलाई लाग्छ होला यो कुनै तपाईँको राजनीतिक पार्टीको लालचना लाग्छ होला, त्यसमा पनि म स्पष्टीकरण दिन चाहन्छु। आज म आफै पनि एउटा स्वतन्त्र रूपमा सिक्किमे समाजको लागि धेरै काम गरिराखेको छौँ। उहाँ पनि एउटा एडभोकेट फिल्डको हुनुहुन्छ, उहाँ पनि एउटा एडभोकेट फिल्ड हुनुहुन्छ, उहाँ एउटा समाजसेवक हुनुहुन्छ र यसरी विभिन्न राजनीतिक दलहरूबाट चाहिँ हामी सिक्किमलाई नेतृत्व गर्न र सिक्किमलाई लागेको चोटको नेतृत्व गर्न आएको। अन्त अर्को कुरा, यो जुन चाहिँ एक्टिभिटी भएको छ, यो एक्टिभिटी चाहिँ तपाईँको संविधानको विरोधमा भएको छ। भारतको संविधानको आर्टिकल 15 र 14 ले के भन्छ भन्दाखेरि राइट टु इक्वालिटी र कसैलाई पनि जातको आधारमा, धर्मको आधारमा, रेसको आधारमा चाहिँ भारतभित्र डिस्क्रिमिनेसन हुनु हुँदैन भनेर चाहिँ भारतको संविधानले भन्छ। तर श्यामसन तामाङहरू जस्तो असामाजिक तत्त्वहरूले चाहिँ आज भारतको संविधानको खिलाफमा गएर काम गरेको छ र यस्तो मान्छेहरूलाई चाहिँ एन्टी नेसनल काम गरेको छ हामी भन्न दुईमत छैनौँ। र एन्टी नेसनल काम गर्ने मान्छेहरूसँग चाहिँ ठुल्ठुलो अहदाको मान्छेहरू पनि तपाईँको संलग्न भएको फोटोहरू हामीले देखेको छौँ। र हामी यहाँबाट चाहिँ अब सिबिआईलाई पनि भन्न चाहन्छौँ, एनआइएलाई पनि भन्न चाहन्छौँ, रलाई पनि भन्न चाहन्छौँ कि यो म्याटरमा चाहिँ सेन्ट्रल इन्टेलिजेन्सहरूले पनि झट्टभन्दा झट्ट चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ। इन्भेस्टिगेसन गरेर जुन चाहिँ श्यामसन तामाङ छ, यो श्यामसन तामाङलाई चाहिँ कटघरामा उभ्याइनुपर्छ। संवैधानिक हिसाबले चाहिँ उसलाई कस्तो सजाय दिनुपर्नेछ त्यो सजाय दिनुपर्छ भन्न हामी चाहन्छौँ। र अर्को कुरा, हामी सरकारबाट यो पनि अपेक्षा गरेका छौँ, सिक्किमे समाजले चाहिँ चाँडोभन्दा चाँडो यो विषयमा चाहिँ न्याय पाउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अर्को कुरा मैले अघि भनिहालेँ, कुनै पनि समाजमा एउटा सिङ्गो व्यक्ति मात्र बाँच्न सक्दैन, सम्पूर्ण जाति हामी मिलेर बस्यौँ भने मात्रै हाम्रो समाजलाई पनि एउटा राम्रो दिशा दिन सक्छौँ जस्तो मलाई लागेको छ। र यो विषयमा चाहिँ म स्पष्ट गराउन चाहन्छु, हामी एउटा समूहले स्पष्ट गराउन चाहन्छौँ कि यो लडाइँ केवल एउटा खस समुदायको मात्र लडाइँ होइन, यो लडाइँ भनेको एउटा सिक्किमे समाजको लडाइँ हो। आज बाहुनलाई केन्द्रित गरेर, छेत्रीलाई केन्द्रित गरेर भन्ने श्यामसन तामाङले चाहिँ भोलिको दिनमा अर्को श्यामसन तामाङ चाहिँ हाम्रो अरू समुदायमाथि चाहिँ नजन्माओस् भन्ने चाहिँ हाम्रो यो एउटा स्पष्ट अडान हो। तीमाथि अब हामीले यो सिक्किमको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि त हामी सामूहिक रूपमा नेपाली समुदाय एक भएर धेरै कुरा लड्नुपर्ने स्थिति सृजना भएको छ। सिक्किमे भएर हामीले तपाईँको सिक्किमको लागि लड्नुपर्ने स्थिति सृजना भएको छ। र अन्तमा हामी सरकारलाई यो पनि भन्न चाहन्छौँ कि पुलिस प्रशासनले अघि हामीले भेट्दाखेरि उहाँहरूले भन्नुभएको छ 3टा टिम बनाएर इन्भेस्टिगेसनको लागि पठाइसक्नु भएको छ भनेर हामीलाई एउटा एस्योर गर्नुभएको छ। हामी हाम्रो टोली गएको थियो र पुलिस प्रशासनलाई पनि हामी भन्न चाहन्छौँ, यदि तपाईँहरूले समयमा हामीलाई जस्टिस डेलिभर गराउन सक्नु भएन भने चाहिँ तपाईँले भन्नुहोस्, त्यो श्यामसन तामाङ र श्यामसन तामाङको विचारलाई खोज्न चाहिँ हामी पनि टोली बनाउन तयार छौँ। हामी 50 जनाको टोली तपाईँहरूलाई चाहिन्छ कि 100 जनाको टोली चाहिन्छ कि त्यो टोलीको चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ बरु हामी आफै कलेक्ट गरेर त्यो टोली हामी तपाईँहरूलाई दिन सक्छौँ। र हामी तपाईँहरूलाई यो आज
तपाईँले डिजिपीलाई चाहिँ के डिमान्ड राख्नु?
डिजिपीलाई हामीले डिमान्ड राखेको छौँ, जस्तो हामीले यहाँ लेटर सबमिट गरेको छौँ है। यो लेटरमा यो सब्जेक्ट चाहिँ यस्तो छ, urgent request for arrest and investigation into conspiracy behind hate speech, communal disharmony and criminal evasion by Samson Tamang. उसको यो श्यामसन तामाङको नाम चाहिँ अब थुप्रो ठाउँमा धेरै धेरै प्रकारको नाम उसले सार्वजनिक गरेको रहेछ, त्यो पनि हामीले यहाँ मेन्सन गरेको छौँ। र यो एप्लिकेसन तपाईँहरूलाई हामी अहिले दिन चाहन्छु, यो लामो छ, म यो अहिले तपाईँहरूलाई पढेर सुनाउँदा धेरै तपाईँहरूको समय लाग्छ। अन्त अर्को हजुर
एउटा प्रश्न, तपाईँहरू यो त खासमा तपाईँहरूको सङ्गठन आएर लड्नुपर्ने कुरा थियो, सङ्गठन आएर आजको दिनमा यहाँ बोल्नुपर्ने थियो होइन। सङ्गठनको अर्को कुरा चलिरहेको छ, 26 फेब्रुअरीमा चाहिँ फाउन्डेसन डे, खस फाउन्डेसन डे मनाउने भनेर, तर तपाईँहरूको एउटा ग्रुप छ जसले चाहिँ मैदानमा उत्रिरहनु भएको छ, फाँट देखिँदैछ नि सङ्गठनमा, एउटा एकता भन्ने देखेको छैन नि, किन यो चाहिँ?
हजुर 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 विशेष गरेर यो सन्दर्भमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ एक्जिक्युटिभबाट पनि रिप्रेजेन्टेसन सबमिट भएको छ, त्यसलाई पनि हामी सराहनीय हिसाबले हेर्छौँ होइन। तर यो लडाइँ भनेको केवल एक्जिक्युटिभले मात्र लडेर हासिल गर्ने यो विजय होइन, यो लडाइँ चाहिँ एक्जिक्युटिभले लडेर मात्र जित्ने कुरा होइन, किनभने हामी सबैजना, हामीदेखि अझ धेरै हुनुहुन्छ, उहाँहरू सबैजना त्यो समुदायभित्र पर्नुहुन्छ। र अर्को कुरा, फाउन्डेसन डेको फाउन्डेसन डे मनाउन हामीलाई पनि तपाईँको नमनाऊ भन्ने हाम्रो प्रतिक्रिया छैन। हामी सबै त्यो समुदायभित्र पर्छौँ। फाउन्डेसन डे मनाऊ, हामी पनि खुसीसँगले फाउन्डेसन डे मनाउन चाहन्छौँ, चाहन्थ्यौँ पनि। तर आज जातिको शिर निहुरेको छ, आज खस समुदायको तपाईँको शिर चाहिँ निहुरेको छ, हामी ओह्रालो फर्केर हिँड्नुपर्ने स्थिति आइरहेको छ। त्यो सन्दर्भमा हामीले न्याय नपाई मनाएको हाम्रो जुन चाहिँ यो एउटा फाउन्डेसन डे चाहिँ कस्तो हुन्छ? हामी जस्टिस पायौँ भने त हामी खुलेआम हामी गएर त्यहाँनिर हामी अर्गनाइज गरेर पनि हामी फाउन्डेसन डे मनाउन चाहन्छौँ।
26 तारिकभित्रमा श्यामसन तामाङलाई पक्राउ गरेन भने फाउन्डेसन डे बोयकट भन्ने पनि जुन एउटा चलिरहेको छ, के भन्नुहुन्छ?
त्यसमा चाहिँ हामी अब चाँडै एक्जिक्युटिभलाई पनि हामी यो प्रेसको माध्यमबाट आह्वान गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई चाँडै भेट्न चाहन्छौँ है। तपाईँहरूले पनि सायद यहाँबाट सुन्नुहुन्छ होला। हामी तपाईँहरूलाई सम्पर्क पनि, व्यक्तिगत रूपमा सम्पर्क पनि गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई चाँडोभन्दा चाँडो भेटिदिने र भेटेर हामी एउटा सामूहिक एउटा बैठक गरौँ। बैठक गरेर एउटा सामूहिक नेतृत्वमा आऊ र भोलिको दिनमा चाहिँ यो नेतृत्वले चाहिँ हामीले न्याय पनि पाउनुपर्छ र हाम्रो जुन चाहिँ फाउन्डेसन डे छ, यो फाउन्डेसन डे पनि राम्रोसँगले मनियोस् भन्ने चाहिँ हाम्रो विचार हो।
रेड कर्नर नोटिस चाहिँ कतिखेर इस्यु गरिन्छ भने जब चाहिँ एउटा नोटोरियस क्रिमिनल जसले अफेन्स गर्छ एउटा सोसाइटी, एउटा कम्युनिटीलाई नै ध्वस्त गर्ने प्रकारको भने त्यतिखेर चाहिँ त्यो मान्छे चाहिँ मोस्ट वान्टेडमा आउँछ। र यतिका दिनसम्म 27 जनवरीको दिन उसले त्यो भिडियो जारी गरेको होला, त्यहाँदेखि अहिलेसम्म पुलिसले चाहिँ पुलिस प्रशासनले अहिलेसम्म पनि त्यो मान्छेलाई पक्रेर ल्याउन नसक्दाखेरि विफल हुँदा चाहिँ हिजोको दिन चाहिँ हामीले चाहिँ एउटा मिटिङ डाकेर हामीले मेमोरेन्डमहरू पनि चढायौँ र त्यसमा चाहिँ रेड कर्नर नोटिसको माग गर्न जरुरी भयो। यसले चाहिँ के हुन्छ भने इन्टर स्टेट, अब यहाँबाट अरू स्टेटले, अरू नेसनले त्यो मान्छे जहाँ पनि गएको छ त्यहाँबाट त्यो मान्छेलाई इन्टरपोलले लिएर आउने एउटा सङ्केत हो। यो अर्जेन्ट म्याटरमा गरिन्छ र यो त्यही हाम्रो जातिलाई, हाम्रो कम्युनिटीलाई यसरी ध्वस्त गर्ने खालको चिजहरू हुँदाखेरि चाहिँ हामीले यसको माग गर्न जरुरी भयो।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.